म चाहिँ सङ्गीता नेपाली। हाम्रो मिति 2072 के अरे 82 साल 9 महिना 25 गते शनिबारको दिन 2 बजे 2:30 बजेतिर हामी त्यही वसुन्धरा नजिकै मन्दिरमा घाम ताप्न गएको थियौँ। कोठामा घाम नलागेर त्यहाँदेखि त्यही घाम ताप्ने क्रममा मेरो फोन आएको थियो, फोनमा कुरा गर्नलाई त्यही साइडमा मैले नदेखाए बेला उठेर हिँड्नुभएछ। त्यसपछि थाहा पाइसकेपछि दौडिँदै खोज्न गएको, त्यहाँदेखि हराएर भेटेको छैन। अनि त्यही हो। अनि
अनि आमाको मतलब स्वास्थ्य स्थिति त अलि उपचार भइरह भन्ने कुरा थियो, तर मानसिक स्थिति के त्यस्तो केही थियो कि अथवा के हो खासमा?
पहिले त्यो बिरामी भएको बेला चाहिँ हल्का थियो, अनि डिस्चार्ज गर्ने बेला चाहिँ अलि सुधार आएको थियो। अब हराइसकेपछि कस्तो भयो त्यो चाहिँ थाहा भएन, त्यही भएर सम्पर्कमा नआयो कि भन्ने शङ्का चाहिँ लागिरहेको छ।
मानसिक रूपमा अलिक बढी चाहिँ समस्या आएर उहाँ कतै जानुभयो कि भन्ने त्यस्तो शङ्का लाग्यो तपाईँलाई?
हजुर, प्रेसरले चाहिँ यहाँ दिमागमा हानेको छ भन्नुभएको थियो, हल्का टाउकामा रगत जम्या भन्नुभएको थियो डक्टरले। त्यसको लागि बायोप्सी गर्नुपर्छ भन्नुभएको थियो, रगत पातलो बनाउने औषधि दिनुभएको थियो। 3 महिनासम्म चाहिँ औषधि खाएर अनि त्यसपछि 3 महिनापछि अनि बायोप्सी गर्नुपर्छ भन्नुभएको थियो। त्यही भएर फेरि टाउकामा केही असर परेर केही हराउनु भएको थियो जस्तो लागिरहेछ।
अनि जस्तो आमा हराइसकेपछि तपाईँले प्रहरी चौकीमा अथवा कुनै सङ्घ संस्थाहरूमा चाहिँ आमा हराउनु भयो भनेर जानकारी गराउनु भएको छ छैन त?
जानकारी चाहिँ त्यही दिनै प्रहरी चौकीमा गराएको, यहीँ चक्रपथको प्रहरी चौकीमा गराएको थियौँ। त्यहाँदेखि केही रेस्पोन्स खासै राम्रो रेस्पोन्स केही पनि आएको छैन। अनि त्यही हो,
अनि प्रहरी चौकीमा फलो गर्नुभयो तपाईँले पछि के भइरहेछ आमाको अवस्था भनेर?
गरिरहेको छु। अनि त्यहाँदेखि हिजो बिहान गरेको, अनि हामीले गरिहाल्छौँ किन आत्तिनु भएको छ भनेर अलि झर्केको जस्तो गर्नुभयो। त्यहाँदेखि चाहिँ मैले फोन गरेको छैन। त्यही
झर्किनुभयो प्रहरी चौकीमा तपाईँसँग?
हजुर, हामीले फोन गरिहाल्छौँ, कतिचोटि फोन गरेको भन्नुभयो, अनि हामीले भेटेपछि त फोन गरिहाल्छौँ नि भन्नुभयो। अनि त्यहाँदेखि गरेको छैन।
को को आउनु भएको छ तपाईँ यता आमाको उपचार गर्नु?
बुवा र म आएको।
बुवा कता हुनुहुन्छ?
बुवा चाहिँ अहिले उता त्यही रोड मेन रोडमा निस्किएको देखिएको भएर सिसिटिभीमा, मेन रोडको सिसिटिभीमा कतातिर जानुभयो भनेर त्यहाँ वाडाको सिसिटिभी रहेछ, त्यहाँनिर हेर्न जानुभयो वसुन्धरामा।
त्यो चक्र उता वसुन्धराको मेन रोडतिर हिँडिरहेको देखेको छु आमा।
गल्लीदेखि चाहिँ मेन रोडमा आएको देखिया रहेछ एउटा सिसिटिभीमा। अनि त्यसपछि अर्को चाहिँ वडाको सिसिटिभीमा हेर्न जानुभएको छ अहिले।
अब के गर्नुहुन्छ त तपाईँ काठमाडौँमा बसिरहनु भएको छ, आमा हराउनु भएको छ होइन, के भन्नुहुन्छ? गाउँतिर बुझ्नुभयो कि बुझेन? कतै गाउँतिर जानुभएको छ कि त कतै मामा घर अथवा आफ्नो कुनै आफन्त कहाँ नातागोता कहाँ कहीँ पुग्नु भएको छ कि सबै ठाउँ खबर गर्नुभयो?
सबैले खबर गरिसकेको थियो त,
सबै ठाउँ खबर गर्दा कहीँ पनि जानुभएको छैन?
कहीँ पनि सम्पर्कमै छैन कतै पनि। सबैले फोन गरेर उल्टै सोधिराख्नु भएको, टेन्सन तनाव भइरह।
हो, के भन्न चाहनुहुन्छ त अब कसरी चाहिँ सहयोग गर्न चाहनुहुन्छ? एकैपटक आफ्नो आमाको हुलिया कस्तो थियो के छ आमाको हुलिया पनि भनौँ न।
आमा चाहिँ गहुँ गोरो हुनुहुन्छ, अनि आँखा चाहिँ अलि सानो सानो छ, अनि हराउने बेला चाहिँ कपडाहरू चाहिँ कालो टोपी लाउनु भएको, अनि कालै सल छ, त्यसमा चाहिँ हल्का फुलहरू पनि छ सलमा, अनि खैरो कलरको न्यानो खालको कुर्ता सुरुवाल लाउनु भएको, अनि रातोमा हल्का सेतो भएको चाहिँ स्वेटर लाउनु भएको, तलतिर चप्पल चाहिँ जुत्ता किचन सुज लाउनु भएको निलो टाइपको। अनि त्यही, अनि नाकमा चाहिँ यहाँ दाहिने नाकतिर चाहिँ त्यो निलो कोठी छ। त्यही हो।
अनि बोल्नुहुन्छ नि क्लियर तरिकाले?
क्लियर बोल्नुहुन्थ्यो, अब अहिले कस्तो हुनुहुन्छ?
क्लियर बोल्नुहुन्छ।
हजुर,
दर्शक मित्र, तपाईँले सुनिसक्नुभयो, हामीले उहाँको आमाको देवा नेपाली जो हराउनु भएको छ उहाँको फोटोसहित हामीले स्क्रिनमा राखेका छौँ होइन। उहाँ यदि सम्पर्कमा हुनुभयो, यस्तो मान्छे तपाईँले कतै भेट्नुभयो भने स्क्रिनमा दिएको नम्बर पनि सङ्गीता नेपालीको नम्बर हामीले स्क्रिनमा राखेका छौँ र उहाँको आमाको जो हराउनु भएको छ आमा, उहाँको फोटो पनि राखेका छौँ। कोही सम्पर्कमा हुनुभयो, आउनुभयो, कतै भेट्नुभयो भने नजिकको प्रहरी चौकी अथवा दिएको नम्बरमा र अथवा हाम्रो यो मिडियाको चाहिँ कमेन्टमा तपाईँहरूले चाहिँ भेटेको छ भने सम्पर्क गर्नु हुनु पनि हामी अनुरोध गर्दछौँ। हस् बहिनी, आमा छिटो भेट्योस् है, तपाईँले अब के भन्नु, अब छिटो भेट्यो आमा।
छिटो भेट्यो भने कसैले देख्नुभयो भने सम्पर्क गरिदिनु होला, त्यति भन्न चाहन्छु। छिटो।